रवि लामिछाने रासपाको नेतै ठग हो। रवि लामिछाने जस्ता ठगहरूको मुद्दा तपाईले अब नेपाली जनताको अगाडि इन्साफ दिनुपर्छ, नाइन्साफी होइन, इन्साफ दिनुपर्छ। म त बालेनलाई देख्दाखेरि त बालेनको अनुहार डोजर जस्तो देख्छु, केही देख्छु। ए दारी पालेको छ, यत्रो चस्मा लगाएको छ, चस्मा खोलेको छैन, अनुहार राम्रै, म त उसको जस्तो देख्छु, के भन्छ श्रीलङ्कामा बस्ने मान्छे जस्तो नि, पहिलाको डोजर जस्तो देख्छु अनुहार। नेपालभरिका नि 60 लाख सुकुम्बासी घरबार विहीनहरू अहिले सुतेका छैनन्, कतिखेर डोजर आउँछ भनेर। राति सपनामा पनि डोजर देख्न थाले। हिजो धन्न सर्वोच्च अदालतले त्यो धन्न कुमार रेग्मी श्रीमानलाई चाहिँ धेरै धेरै धन्यवाद दिन्छु, यसो अन्तरिम आदेश दिएको छ, त्यो पनि अन्तरिम न हो, केही समयलाई राहत दिएको छ, केही समयलाई, केही समयलाई है। यो बुझ्नु पर्यो नि। फेरि यो सधैँभरिलाई दिएको होइन नि हाम्रा सुकुहरू, फेरि नि यो त भूमिविहीनहरू सुकुहरू हाम्रो चाहिँ सधैँभरिलाई हो भन्ने नसोच्नुहोस्, केही समयलाई हो। अध्यादेश आयो, कसरी त्यहाँ खेल भयो, के रहेछ भन्दा प्रधान न्यायाधीश फेर्नलाई मात्रै अध्यादेश ल्याएको रहेछ नि त्यो संसद छलेर। त्यो नगरिकन नियमित 6 जनाको उसमा एकजना बढुवा गरिदिएको भए हुन्थ्यो नि। तर मलाई एउटा फिल भएको छ, जो प्रधान न्यायाधीश आए आइसक्यो, अब यसमा विवाद गर्नुपर्ने कामै छैन। हिजो कल्याण श्रेष्ठको चल्थ्यो भने आज चोलेन्द्रको चल्छ, फरक त्यही हो। चोलेन्द्र र चोलेन्द्रकोमा धाउने, चोलेन्द्र शमशेर राणाकोमा धाउने रवि, रवि त्यो के भएको छ भन्दाखेरि रविको मुद्दा, रविलाई सफाइ दिनलाई सहकारी ठगेको मुद्दा, हामी पनि हेरौँ सहकारी ठगेको मुद्दा कसरी सफाइ पाउँदो रहेछ, हामी पनि हेर्छौँ, यहाँ प्रतिपक्षी छौँ नि। र सपना मल्ल प्रधान श्रीमान जो हुनुहुन्छ वरिष्ठदेखि उहाँदेखि जो उहाँहरू लाइनमा हुनुहुन्थ्यो, उहाँहरूलाई के भन्छु भने नि, म सपना मल्ल श्रीमानलाई खास गरेर के भन्छु भने, तपाईँ त वरिष्ठ कामु प्रधान न्यायाधीश भएर चलाउनु भयो, वरिष्ठ न्यायाधीश हो, त्यसै वरिष्ठ। अहिले प्रधान न्यायाधीश विनोद शर्मा भए पनि, सम्माननीय भए पनि उहाँ कनिष्ठै हो, तपाईँ वरिष्ठै हो, किनभने तपाईँ पहिला सर्वोच्चमा छिर्नु भएको हो, नम्बर 1। नम्बर 2, अब झन् तपाईँ त एउटा कस्तो भने, तपाईँ एउटा आमा पनि हो, सासू पनि हो, बुहारी पनि हो, छोरी पनि हो, लक्ष्मी पनि हो, सरस्वती पनि हो, काली पनि हो, दुर्गा पनि हो, चण्डी पनि हो। तपाईँ एउटा महान महिला हो। त्यसले गर्दा तपाईँलाई म के भन्छु भने, कहिले कहिले बिहा नगरिकन, बच्चा नजन्माइकन पनि आमा होइन्छ क्या। टेरिसा भएकी थिइन् नि संसारकी आमा। तपाईँ आज सर्वोच्च अदालतको प्रधान न्यायाधीश नभइकन पनि नि यो न्याय र कानुन दिने, कानुन सम्पादन गर्नेको वरिष्ठतम आमा न्यायाधीश बन्नुभयो। जितेर पनि कहिले कहिले जितेर पनि हार्नुपर्छ क्या, त्यसैलाई बाजीगर भन्छ। सपना मल्ल प्रधान भनेको बाजीगर हो। जित्ते जित्ते हार्नेवालाको कहता है बाजीगर भन्छ क्या। कहिले कहिले जितेर पनि हारिन्छ, जस्तो त्यो शब्द म सुनिल शर्मालाई दिन्छु क्या। आज सुनिल शर्माको ठाउँमा सुनिल शर्माले यहाँ हेर्नु न, रेकर्ड छ, 565 घर सुकुम्बासीलाई धनी पूर्जा दिलायो। अरू मान्छेलाई चाहिँ तपाईँको के छ भन्दाखेरि यहाँ मसँग छ 565 घरलाई सुकुम्बासी दिला उ गर्यो, 565 भूमि आयोगबाट नम्बर 3 को है धनी पूर्जा बाँडेको नापी गरेर निशा दिलाएको त झन्डै 3000 जनालाई रहेछ, 3000 सुकुहरूलाई भोट हाले त्यो ग्वाटेमाला जेलमा लगेर राख्ने खालको मान्छेलाई। अनुहार न दनुहार पाण्डव सुनवारलाई भोट हाले। मोरङ क्षेत्र नम्बर 3 का सुकु अहिले छक्क परिरहेछन्, हजारौँलाई डाक्टर पढायो सुनिल शर्माले, होइन? गरिबका उपचार गर्यो, दिशा सोर्यो, पिसाब सोर्यो। आज त्यहीको जनताले फेरि सुनिल शर्मा खोज्दैछ एक महिना पछाडि, तर 5 वर्ष त पाउँदैन। हुनसक्छ फेरि बिचमै 84मै चुनाव हुनसक्छ, अरू कुरा हुनसक्छ। तर कहिले कहिले म सपना मल्ल प्रधानज्यूलाई के भन्छु भने, तपाईँ नआत्तिनुहोस्, अब तपाईँले झन् डटेर न्याय दिनुपर्छ। डटेर मैले सुनेको यहाँ हामीले तिरेको करले ठगहरूको पैसा बुझाउने अरे, सहकारी पीडितको पीडित बनाएर पैसो खाने ठगहरू अमेरिकाका चोक चोकमा महिला राख्ने, पासपोर्ट चार चारवटा राख्ने, चार चारवटा नागरिकता राख्ने, अनि भएभरका थारा महिलालाई उहाँ बेत बसेका महिलालाई मुख छाड्न लाउने, यहाँ मुख छाड्न लाउने, बोल्न नहुने, अनि यहाँ ठगेको पैसालाई तिरोस् त हामी बोल्दैनौँ, साइबरमा लगेर हाल, म जान तयार, म जान तयार फेरि। तर मुद्दा आफ्नो मान्छे त्यो के अरे त्यसको नाम लन्डनको पिआर भएको न्यायाधिवक्ता, लन्डनको पिआर भएको मान्छेलाई ठाडै ल्याएर आज तपाईँको चाहिँ नि के भनेको छ, महान्यायाधिवक्ता बनाएको छ। खोइ कोही नबोल्ने, कोही नबोल्ने। हेर्नुहोस् त, यो बोल्दाखेरि काम जो छुटेर आउँछ यार। नेपाल आमामाथि यो साह्रो ज्याजति उ गर्छन्। अनि के भन्ने थाहा छ, यो त स्थानीय तहले गरेको घर भत्काउने काम भनेको छ। दमकमा राम थापाले मेयरले म सुकुम्बासीको घर भत्काउँदिनँ भन्दा सिडिओले बोलाएर के भने अरे थाहा छ राम थापालाई, तपाईँले भनेर हुँदैन, हामीलाई माथिबाट आदेश आएको छ, तपाईँ यसरी बिचमा त्यो धाँधली नगर्नुहोस्, हामीलाई सहयोग गर्नुहोस्, हामी भत्काउँछौँ भनेर सिडिओले भनेपछि को रहेछ त भन्दा प्रधानमन्त्री को, गृह मन्त्रालय कसको छ? अनि यिनीहरूले अरू काम देखेनन्, यही गरिब मात्रै किन देखे?
यही मकै पोल्ने, हिजो बालेन आउँदा पनि त्यही फुटपाथका मकै पोल्ने र गरिब खेरे, त्यसको कारणले आज व्यापार चौपट भयो। व्यापारीहरूको आज हालत बोनी हुन छोड्यो। अनि यसरी ठगहरूले राज्य कहिलेसम्म चलाउँछन्? अनि आफ समसामयिक देशको घटनाक्रममा, राजनीतिक क्रममा हामीले पत्रकार सम्मेलन गर्दै झकझक्याउने गरेका छौँ। आज देशमा प्रतिपक्ष नभएको अवस्था, दलहरू भ्रष्टाचारको कारणले बोल्न नसक्ने अवस्था र दलहरू जीर्ण हुँदै गएका र टुक्रा टुक्रा हुँदै गएको, जीर्ण मात्रै भएन, जीर्ण भएर पनि टुक्रा टुक्रा भएको अवस्था र दलहरू अब उठ्न नसक्ने अवस्थामा स्थितिमा आज प्रतिपक्षको भूमिका सदनमा हामी नभए पनि हामीले सडकबाटै भए पनि प्रतिपक्षको भूमिका, जुन आवाज सडकबाट सदनबाट उठ्ने आवाज आज हामीले सडकबाट उठाउनु परेको छ। त्यही चाहिँ आज अलिकति नेपाली जनताहरूले यो चाहिँ अलिकति आवश्यक हो कि भनेर मनन पनि गरेका छन्। अब यसै सिलसिलामा जुन नयाँ सरकार बन्यो, 100 दिनसम्म नबोलौँ भन्ने हामीलाई लागेको थियो, तर बिचैमा आएर हामीले बोल्नु पर्यो, हामीलाई बाध्य बनायो बोल्नलाई। मैले धेरै मान्छेहरूको मुखबाट सुनेको थिएँ, भोट त विदेशमा बस्ने साथीहरूले आमालाई फोन गरेर आमा घन्टीलाई भोट हाल्नु होइन भने हामी घरमै आउँदैनौँ भनेर भन्थे अरे। अहिले फेरि ठ्याक्कै उल्टो के भएछ भने अब आमाहरूले भन्न थालेछन्, बाबु घरमा आउनै पर्दैन, तैँले भोट हाल्न लाइस् घन्टीलाई, घन्टीले घर भत्काइदियो, घरै छैन, अब के आउँछस्? आमाको बास त सडकमा फेरि होइन। भनेपछि ती भोट हाल्न लाउने ती छोराहरू सोसियल मिडिया हेरेर भरपुर सोसियल मिडिया र एल्गोरिदमको प्रयोग गरेर फाँसीवाद लादेर आज गरिबका डढेलामा डोजर चल्ने, गरिबका घरमा जुन डोजर चल्ने भत्काउने काम भयो। मैले अस्ति भनेको थिएँ एयरपोर्टबाट झर्ने बित्तिकै, बालेनजी तपाईँलाई यी गरिबको आँसु लाग्छ भनेर। ती वृद्ध अवस्थाका आमाहरू रुँदै गरेका थिए, एकल महिलाहरू रुँदै गरेका थिए, जो लघुवित्तबाट पीडित भएका थिए, जो सहकारीबाट पीडित भएका थिए, जीवनभरिको कमाइले घर बनाएका थिए उनीहरूले। कसैले मकै बेचेर, मकै पोलेर बेचेर घर बनाएका थिए, कसैले सागका मुठा बेचेर घर बनाएका थिए, कसैले गिटी बोकेर घर बनाएका थिए, कसैले घरमा रङ लगाएर मजदुरी गरेर चाहिँ घर बनाएका थिए, कसैले भारी बोकेर घर बनाएका थिए। तर ती सबै घर भत्के। ती घर घर थिएनन्, मान्छेका सपनाहरू थिए, सपनाहरू भत्के। घर भत्किनु ठुलो कुरो होइन, मान्छेको सपना भत्काउनु ठुलो कुरो हो। त्यसले गर्दाखेरि मैले त भनेको थिएँ, 3 दललाई 60 दललाई एकै ठाउँमा राखेर चुनावमा नजाउँ साथी हो भनेर होटल एभरेस्टमा मैले भन्दै गर्दा मैले त्यतिखेर भनेको थिएँ, यो सिंहदरबार र सर्वोच्च अदालतमा त्यत्तिकै आगो लागेको छैन। बालेनलाई प्रधानमन्त्री बनाएर गरिब जति लखेट्ने हो। गरिब जब बजारबाट लखेटिन्छ नि, त्यस पछाडि बजारमा केही पनि हुँदैन। किनभने गरिब पनि चाहिन्छ, धनी पनि चाहिन्छ हामीलाई, मजदुर पनि चाहिन्छ, लेबर पनि चाहिन्छ, ड्राइभर पनि चाहिन्छ, खलासी पनि चाहिन्छ, जुत्ता सिउने मोजी पनि चाहिन्छ, कपाल काट्ने नाई पनि चाहिन्छ। त्यसले गर्दाखेरि धनीको मात्रै सिटी बनाउन खोजियो। अहिले मैले सुन्दैछु, मैले त्यतिखेर भनेको थियो, चुनाव होस्, चुनाव भएको 15 दिन पछाडि चैत 15 भित्र, फागुन 15 भित्रमा बालेन प्रधानमन्त्री हुन्छन्। बालेन प्रधानमन्त्री भएको 15 दिनमा तिमीहरूले खेल हेर्नु, तिमीहरूका डढेलामा डोजर चलेन छ भनी मलाई सम्झिनु। त्यतिखेर मलाई भन्नु है तिमीहरूले भनेर मैले एभरेस्ट होटलमा भनेको थियो, यो माघको 3 गते हो कि 4 गते भनेको थिएँ मैले।
माघको 3 गते 4 गते भनेको थियो, तर आज त्यही हालत भयो। देशैभरि जसरी आयो त्यसरी गयो। फेरि मान्छेलाई रुवाएर नि कहाँ सरकार रहेछ त अहिले? अहिले त भोट हाल्ने मान्छे अस्ति काङ्ग्रेस र एमाले हुँदा भयो भनेर गाउँतिर लजाउँथे, अहिले घन्टी भनेपछि लुक्न थाले अरे फेरि, होइन है हामीले त भोट हालेको छैन भन्न थाले अरे। अहिले ठ्याक्कै उल्टो भएछ कि कति यो यिनीहरूले जस्तो केपी ओलीले जुन 34 वर्षमा केपी ओली जुन बाटोमा पुगेको थियो नि, यो त एक महिना पनि लागेन त्यो बाटोमा पुग्न। एउटाले भन्थ्यो जैसा आया वैसा खाया फिर खाया गनाया भन्थ्यो क्या, जसरी आयो त्यसरी गयो। अब यिनीहरूलाई लाग्छ अहिले बन्दुकको भरमा बालेनजीले अहिले शक्ति सबै आफ्नो हातमा ल्याउनु हुँदैछ केपी ओलीले जस्तै गरेर। म बालेनजीलाई के भन्छु भने नि, शक्ति भनेको जनता हो, तपाईँले देख्नु भएको छ त। शक्ति भनेको बन्दुक होइन, शक्ति भनेको जनता हो। अब तपाईँको पक्षमा जनता छैन, तपाईँले बुझ्नुहोला। केही मान्छे त मुख छाड्ने राख्नु भएको छ अहिले पनि, होइन? बडा बडा भेडा जस्ता अनुहार गरे महिलाहरूले मुख छाड्छन्, रातभरि नसुतिकन विदेशमा गएर के के बेचेर चाहिँ कसरी कमाइरहेछन् पैसा, अनि यहाँ सिकाउँछन् कहाँ कहाँ के के गर्छन्, होइन? यहाँ गर्न नसकेर विदेश भागेको छ, अनि त्यहाँ बसेर हामीलाई गाली गर्ने मान्छे राखेको छ। तर जुन चिज भत्काउनु पर्ने थियो त्यो चिज भत्केन, जुन नभत्काउने थियो त्यो पहिला भत्काइयो क्या। डिपी स्टेट थियो त यहाँ भत्काउनु पर्ने। 16 जना मारवाडी, 10 जना नेपाली बिचौलियाहरू थिए। मैले भनेको थिएँ त, ब्याङ्क त्यसैको, लघुवित्त त्यसैको, सहकारी त्यसैको, व्यापार त्यसैको, व्यवसाय त्यसैको, इन्सुरेन्स त्यसैको, रिइन्सुरेन्स त्यसैको, गाडीका सोरुम त्यसैका, चामल ल्याउने त्यसैको, दाल ल्याउने त्यसैको, चक्लेट ल्याउने त्यही, विदेशबाट आएको हाम्रो रेमिटेन्स ल्याउने त्यही हो कि होइन? यसका हामी गुलाम भएका छौँ। शरीर बेचेर पठाएको पैसो हेर्नुहोस् है, विदेशबाट हाम्रो चेलीबेटीहरूले दुबईका डान्स बारमा डान्स गरेर पठाएको पैसो आफू बेचिएर हेर्नुहोस्, सुत्केरी जिउ छोडेर 6 महिनाको दुधे बालक छोडेर घरमा छोडेर विदेश गएर कमाएर पठाएको पैसो शुद्ध त्यही डिप स्टेटमा जान्छ। भत्काउनु पर्ने थियो डिप स्टेट, तर भत्काए के भन्दाखेरि नि गरिबका बस्ती, गरिबका बस्ती। मैले अस्ति अलिअलि मात्रै भनेको थिएँ, बाबुराम भट्टराई भन्ने छ नि त्यो बाहुन, उसको पालामा 68 सालमा तपाईँको एसियन डेभलपमेन्ट ब्याङ्कबाट सुकुम्बासीहरूलाई व्यवस्थापन गर्न, त्यहाँ खोलो पस्न नदिन, त्यहाँ उनीहरूका घर बनाइदिन, उनीहरूका टहरा बनाइदिन, उनीहरूलाई बाटोघाटो स्कुल बनाइदिनको लागि, उनीहरूको सुकुम्बासीको व्यवस्थापनको लागि 63 मिलियन भनेको 10 अर्ब रुपियाँ पैसा त्यतिखेर ल्याएको। तर बाबुराम भट्टराईले के गरेछन्, बर माथि कता जङ्गलतिर 12 करोडमा मान्छे पनि नआँट्ने 7x7 का कोठा बनाएर 12 करोडको कोठा बनाएर त्यो जम्मै पैसा त्यतिखेरै खाए। र एसियन डेभलपमेन्ट ब्याङ्कसँग एग्रिमेन्ट गर्दा के भनेको छ भन्दाखेरि, यहाँ कागजमा छ हौ कता, एसियन डेभलपमेन्ट ब्याङ्कमा उ गर्दाखेरि के भनेको छ भन्दाखेरि, कुनै पनि सुकुम्बासीलाई हटाउँदाखेरि उसलाई पहिला 35 दिनको समय दिनुपर्ने, उसको क्षतिपूर्ति दिनुपर्ने भनेर भनेको छ। भनेपछि बालेन आफैले पनि के भनेको थियो भन्दाखेरि, मैले देखिरहेको थिएँ त्यो चस्मा लगाएर बोलेको, मान्छेका 50 लाख रुपियाँ आनाका जग्गा भोलि घर पऱ्यो भने भत्काउनु पऱ्यो भनेदेखि त पहिला क्षतिपूर्ति दिएर भत्काउनु पऱ्यो नि भनेर बालेन भन्ने, रवि लामिछाने छाती छाप्न आउँछु भन्ने, छाती थाप्ने भन्ने, गरिबका बस्तीमा डोजर चलेछ भने म छाती छाप्न आउँछु, पहिला माफियाहरूका घरमा डोजर चल्छ भनेर भनेको, माफियाकामा नमस्ते गर्न जाने, डोजर गरिबका उसमा चल्यो। अर्को खगेन्द्र सुनवार भन्ने थियो, त्यो समय अनुहारै छोपिने चस्मा लाउने, भट्टु जस्तो अनुहार गरेको नि, सिक्री सिक्री लगाएर हिँड्ने क्या आफै, ऊ पनि भन्थ्यो छाती थाप्न आउने भनेर, खोइ आज सुकुम्बासीलाई छाती थाप्दिने, सुकुको हालत भयो। सुकुले चाहिँ फेरि नि तपाईँलाई एउटा कुरो कि गजबको कुरो छ, बालनलाई ढोक्दै भए भरका सुकुका टोलमा हरिया झन्डा, यसपालि त हामीलाई धनी पूर्जा दिन्छ भनेर खुट्टा पनि ढोगे। यत्तिकै चाहिँ हात समाउँदै सुकुले चाहिँ तेरीमा सानो त्यति गरेका थिएनन् ती महिलाहरू। एक महिना भएन हो बाबा टिकेन, उफ्री उफ्री भोट हालेको। मैले त भन्दै थिएँ यो गरिबको सरकार होइन, यो धनीको सरकार हो, यो हाम्रो सरकार होइन, अमेरिकाको सरकार हो। यसको उद्देश्य भनेको यहाँको लिथियम, कपर, युरेनियम लाने हो र यो सरकारको उद्देश्य भनेको यहाँ विदेशी सेना ल्याउने हो र चाइना र भारतलाई फुटाउने हो। उद्देश्य त्यो हो। यो हाम्रो गरिब जनतासँगको उद्देश्य नै होइन। त्यत्तिकै सर्वोच्च अदालत र सिंहदरबारमा आगो लागेको छैन भनेर मैले भने। भन्दाखेरि पत्याएनन्। ए सुकु छोइन सक्न भएका थिए, बुरुक बुरुक उफ्रिन्थे, उफ्रिन मिल्ने भए त नि घरै नागौँला जस्तो गर्थे। अब साँच्चै भन्यो भनेदेखि मन परायो, त्यो मन पऱ्यो भने गधे भी दिल लाग्दा है, गधे भी क्या चिज है कोनि के भन्छ नि, गधे भी दिल लगी तो परी क्या चिज है भन्छ नि। अब मन परायो बालेनलाई, म त बालेनलाई देख्दाखेरि त बालेनको अनुहार अर्कै देख्छु, कता न कता ए दारी पालेको छ, यत्रो चस्मा लगाएको छ, चस्मा खोलेको छैन, अनुहार राम्रै म त उसको जस्तो देख्छु। महाभारतको रामायणको त्यो ऊ जस्तो के भन्छ श्रीलङ्कामा बस्ने मान्छे जस्तो नि, पहिलाको श्रीलङ्काको मान्छे जस्तो देख्छु, डोजर जस्तो देख्छु, डोजर जस्तो देख्छु अनुहार। ऊ हिँडेको फोटो खिच्न फेरि हाम्रा पत्रकारहरू त के सानै तम्सिया छैनन्। हेर्नुहोस् है कुरो कहाँ रहेछ अहिले थाहा पाउँदैछ। हिँडेको फोटो खिच्न फेरि हाम्रा पत्रकारहरू त के सानै तम्सिया छैनन्। हेर्नुहोस् है कुरो कहाँ रहेछ अहिले थाहा पाउँदैछ।
अहिलेको विदेश मन्त्रीले हाम्रो राजदूतलाई बकायदा भनिरहेको अवस्था छ। अब परिपत्र के छ त्यो चाहिँ थाहा भएन, उहाँले हिजो भन्दै हुनुहुन्थ्यो।
होइन, एकदम सही कुरा। यो कुरा अहिले मात्रै भनेको होइन, त्यति बेला पनि जुन राजदूत हुनुहुन्थ्यो चुच्चे नक्सा पारित गर्दा अनि मधेस आन्दोलनको बेलाको कुरा, त्यति बेला चाहिँ विवादहरू आउँदाखेरि नेपाल टुक्राउने खेल हुँदाखेरि त्यति बेलाको विज्ञप्तिमा पनि नेपाललाई हामी साथ दिन्छौँ, यदि नेपालको हो भने, हो भन्ने कुरामा त ऊ पनि कन्भिन्स छ। किन छ भने उनीहरूकै प्रमाण बोलिरहेको छ, चिनकै पुरानो नक्साले पनि बोलिरहेछ र अहिलेसम्मका भएका सन्धि सम्झौताले पनि भारतले किटान गरेको चाहिँ यो ट्राइजक्सन जुन हो त्यो होइन, गलत हो, उसको दाबी गलत हो भन्ने कुरा त्यो सन्धि सम्झौताले पनि बोलिसकेको अवस्था छ। त्यस कारण चाहिँ चाइनाले त्योभन्दा बाहिर जान सक्ने अवस्था त छैन। तर अब भइदियो के भने नेपालले अडान लिन नसक्दा, नेपालले यो कुराहरू माग गर्न नसक्दा चाइना पनि चुप्प लगाएर बसेको अवस्था हो। किनभने अब नेपालले एकदमै जरुरी छ साँच्चै यदि त्यो भूभाग चाहिँ हामीलाई चाहिने हो, हाम्रो हो, अब यसको चाहिँ हामीलाई माया छ भन्ने हो भने चाहिँ अब अरू कुरा दायाँ बायाँ नहेरिकन सिधै चाइनालाई ट्राइजक्सन पोइन्ट क्लियर गर्नको लागि चाहिँ पहल गर्नलाई अब तपाईँ पनि अब एक्सनमा आउनुहोस्, हामीसँग हातमालो गरेर यस विवादको समाधान गरौँ र यो चाहिँ गर्नुपर्ने देखियो भनेर नेपालले आधिकारिक रूपमा पत्राचार गरेर माग गर्नुपर्छ र माग गर्ने बेला आइसकेको छ। जबसम्म यो हुँदैन तबसम्म चाइना पनि आँखा चिम्लेर बस्नुपर्ने उसलाई एक खालको बाध्यात्मक परिस्थिति अघिल्लो उता भारतसँगको सन्धि सम्झौताले बनाएको छ। अब चाइना मात्रै होइन, यहाँ चाहिँ बेलायतको पनि हामीले सहयोग लिन सक्छौँ। धेरै प्रमाणहरू चाहिँ बेलायतसँग छ। यो आधिकारिक हामी कहाँ त कतिपय जल्यो होइन, अथवा कतिपय अझै पनि छन् त जलेको छैन, कतिपय ठाउँमा छ सुरक्षित, कहाँ छ म अहिले भन्दिनँ किनभने त्यसको सुरक्षाको पनि हामीले चाहिँ ग्यारेन्टी गर्नुपर्ने हुन्छ। धेरै चिजहरू सुरक्षित छन् हाम्रो देशसँग पनि। अब त्यो चिज चाइनासँग भएको चिज र बेलायतको लाइब्रेरीमा भएको चिज त्यो सबैलाई ल्याएर हामीले बेलायतको पनि सहयोग, ब्रिटिसको पनि सहयोग लिनु पर्यो। किनभने यो विवाद अहिलेको होइन, त्यति बेलादेखि नै सिर्जना भएको विवाद हो र बेलायतले सहयोग गर्न सक्छ, चाहन्छ, बेला बेलामा विज्ञप्ति पनि आइसकेको छ, तपाईँहरू माग्नुहोस् न, हामी प्रमाण दिइहाल्छौँ नि, खै त मागेको भन्छ। त्यस कारण चाहिँ त्यो प्रमाणहरू झिकाउनको लागि चाइना संयुक्त राष्ट्रसँग पहिला चाहिँ उजुरी दर्ता गर्नु पर्यो धारा 1 अनुसार, र त्यसमा चाहिँ सबैको सहयोग माग गर्नु पर्यो। ब्रिटिसले पनि ब्रिटिसकालका नक्सा प्रमाणहरू सबै हामीलाई उपलब्ध गराएर, त्यो मात्रै होइन, एउटा गजेट छ, कुमाउँ गढवालको गजेट निक्लिन्थ्यो त्यति बेला, त्यो गजेटमा पनि जति बेला यो विवादको समाधान भयो दुई पक्ष देशका जमिनदारहरूको यो जमिन कसको भनेर तिरो कसलाई तिर्ने भनेर विवाद भयो। विवाद भइसकेपछि त्यति बेलाको उतापट्टिको भूमि प्रशासकले गरेको निर्णय जुन अङ्ग्रेज थिए तिनको निर्णय चाहिँ प्रकाशन भएको छ गजेटमा, कुमाउँ गजेटमा। त्यो अहिले पनि सुरक्षित छ, नेपालीहरूलाई हेर्न दिँदैन। अब संयुक्त राष्ट्रसँग विवाद भएपछि संयुक्त राष्ट्रको टोली आएर त्यसलाई क्याप्चर गरेर हुन्छ कि मागेर हुन्छ कि लिन्छ, ब्रिटिसबाट पनि मगाउँछ, त्यसको एक एक प्रति त ब्रिटेनमा पनि छ, अनि चाइनासँग भएको यी सबै कुराहरू राखेर गऱ्यो भने यो विवाद मजाले समाधान हुन्छ। भारत जति चिच्याए पनि कराए पनि उसँग चाहिँ आफ्नो हो भन्ने दाबी गर्ने कुनै पनि प्रमाण छैन। बढी धेरै दाबी गर्न थाल्यो भने बरु 1950को सन्धिलाई अगाडि राखेर हामीले कुमाउँ गडालसम्मको पनि हामीले माग गर्न सक्ने अवस्था सिर्जना हुनसक्छ यदि त्यो भूभाग दिएन भने। र त्यसरी पनि जानुपर्छ। नेपालमा दुई धार खडा गर्नुपर्छ, एउटा सरकारी स्तरको धार र एउटा निजी स्तरको धार। तर निजी स्तरको धारले चाहिँ के छ त भन्दाखेरि एडभोकेसी गर्ने क्रममा चाहिँ अब 1950को सन्धिले सुगौली सन्धिलाई खारेज गरेको हुनाले कुमाउँ गडालसम्म चाहिनुपर्छ भनेर नारा जुलुस चाहिँ गर्नुपर्छ, जनस्तरबाट आवाज उठाउनुपर्छ। र त्यही सिलसिलामा चाहिँ अहिले यताको यो भूभागलाई पक्का गर्नको लागि नेपाल सरकारले तत्कालको लागि कब्जा गरेको भूभाग, हामीले त्यहाँ भाषा के प्रयोग गर्नुहुन्न भने कालान्तरमा भोलि जे पनि हुनसक्छ परिस्थिति भोलि, किनभने अमेरिका र भारतको विवाद बढिरहेछ, भारत भोलि टुक्रिन पनि सक्छ यदि साँच्चै त्यो विवाद बढ्दै गयो भने। भारतभित्र पनि असन्तुष्ट पक्षहरू धेरै छन्, भारत राम्रो पनि हुनसक्छ। हामीले अहिले त्यसलाई चराप दिने वा त्यसलाई चाहिँ एकदम प्रशंसा गर्ने अवस्था छैन। भारतको अहिलेसम्मको गतिविधि हेर्दाखेरि नेपाललाई थिचोमिचोमा पार्ने, सीमा विवाद ल्याइरहने, अल्झाइरहने देखिएको हुनाले यसलाई ठोस जवाब दिनको लागि पनि हामीले संयुक्त राष्ट्रमा यो विवाद पुर्याएर र बेलायतको सहयोग लिएर, चाइनाको पनि सहयोग लिएर हामीले यो चाहिँ अब उजुरी जति सक्दो छिटो हाल्नु पर्यो। जनस्तरबाट चाहिँ सबै भूभाग हाम्रो भन्नु पर्यो, सरकारी स्तरबाट अहिले त्यो कब्जा गरिएको भूभाग हामीलाई फिर्ता हुनुपर्छ भन्नु पर्यो। भारतीय सेनाले कब्जा गरिएको त्यहाँ यो लेखिनु हुँदैन कि महाकालीभन्दा पारीको भूभाग हाम्रो हो, उताको तिम्रो, यो भन्ने होइन। अब यो महाकाली सन्धि पनि भोलि खारेज हुन सक्ने अवस्था छ। महाकाली सन्धि सम्झौता गर्नेहरूलाई पनि राष्ट्रघातको मुद्दा, राष्ट्रद्रोहको मुद्दा लाग्न सक्ने अवस्था छ। त्यो कुराहरू आइरहेका छ। त्यो सन्धि सम्झौता गर्नेहरूको सम्पत्ति छानबिन भइरहेको अवस्था छ। भोलि त्यो सम्पत्तिको ट्रान्जेक्सन कहाँबाट भयो त्यो कुरा पनि अनुसन्धान भइरहेको छ। यो सबै कुराहरूलाई हेर्दाखेरि भोलि महाकाली सन्धि खारेज भयो र त्यो पानी साझा साझा हो, महाकाली आधा आधा भन्ने, यो के अरे पानी आधा आधा हो, महाकाली साझा भन्ने विवाद पनि त्यो कालान्तरमा भोलि कहाँ पुग्छ कहाँ पुग्छ। भोलि जयपुर भन्ने जुन नेपालको चाहिँ त्यति पूर्वको सिमाना थियो, जुन समुद्रसँग जोड्न हामीले सक्षम छौँ, बङ्गलादेशले पनि हामीलाई अहिले प्रस्ताव राखिरहेको छ, यदि ग्रेटर नेपाल भयो भने जयपुरको चाहिँ के अरे जयगाउँको त्यो नजिकको भूभाग हामी समुद्रसँग जोडेर हामी केही भूमि सट्टापट्टा गर्न सक्छौँ। जस्तै 18वटा आर्मी बङ्गलादेशले भारतको आर्मी मारिदिएपछि भारतको केही हिन्दू बाहुल्य रहेको जमिन भारतले लिएर मुस्लिम बाहुल्य रहेको जमिन केही वर्ष अगाडि मात्रै पनि सट्टापट्टा गरेर मिलाएको थियो। त्यसै गरी मिलाउन सक्ने दिन पनि आउन सक्छ। त्यस कारण चाहिँ हामी भाषामा चाहिँ चुक्नु हुँदैन। जसले राष्ट्रघात गर्यो उनलाई भोलि मुद्दा चल्ला नचल्ला, भोलि त्यो बदर होला, त्यो बदर भएपछि त्यो जिरो लेभलमा पुग्छ। त्यस कारण चाहिँ हामी के छ भने कागजमा डकुमेन्टमा हामी नचुकौँ भन्ने कुरा हो। अब अहिले यो कुरालाई माग गर्दाखेरि पनि हामीले के गरेर माग गर्नुपर्ने हुन्छ भने भारतले अवैध रूपमा अतिक्रमण गरेको भूभाग खाली गराउने क्रममा क्षेत्रीय अशान्ति सिर्जना हुन सक्ने अवस्था भएको हुनाले संयुक्त राष्ट्रसङ्घको बडापत्रको धारा 1 आकर्षित हुने अवस्था भएको हुनाले सो बमोजिम शान्ति सुरक्षा कायम गर्नको लागि पहल गरी पाऊँ भन्ने र ब्रिटिसलाई पनि त्यसको पदार्थ दिएर कार्यार्थको लागि पनि आह्वान गर्ने र त्यो गरिसकेपछि चाइनालाई पनि हामीले डिप्लोमेटिक नोट मात्रै होइन, अब चाहिँ त्यो बिन्दु पत्ता लगाउनको लागि, ट्राइजङ्सन पत्ता लगाउनको लागि 0 नम्बरको पिलर स्थापना गर्नको लागि तपाईँहरू पनि अगाडि आउनुपर्छ। तपाईँहरू भाग्न पाउनुहुन्न, किनभने यो तिनवटा देशको विवादको विषयवस्तु हो। आउनुहोस्, हामीसँग यो प्रमाणहरू छन् भनेपछि चाइना आउने कुरामा हामी ढुक्क छौँ र समाधान हुने कुरामा पनि हामी ढुक्क छौँ, तर पहल नेपालले गर्नु पर्यो।
केही छ साथीहरूको?
हस्।
छ भने त
ल
छोटो कुरो चाहिँ उहाँबाट पनि भएन।
त्यो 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 ल हस् हस्।
हस् सर, धन्यवाद।
परराष्ट्र मामिलाका जानकार तथा थिङ्क ट्याङ्क राजेन्द्र शर्मा सरलाई हामीले भर्खरै बिदा गर्यौँ। हाम्रो सुरुवातमा साथीहरूले भने जस्तै विज्ञहरूको कुरा सुनौँ, त्यसपछि नेतृत्वलाई पालो दिउँला भन्ने कुरा छ। डाक्टर परराष्ट्र मामिलाका जानकार डाक्टर शङ्कर खतिवडा सरलाई मैले डाइस हस्तान्तरण गरेँ।
यो चाहिँ हटाए नि हुन्छ होला अलि। ठिक छ। नमस्कार।
परराष्ट्र मामिलाको जानकार भन्दा पनि सामान्य जानकार भन्दा ठिक होला। यो जुन टपिक छ लिपुलेकमा चाहिँ नेपाल, भारत र चीनको विवादका सन्दर्भमा अब यसलाई अलि ऐतिहासिक ढङ्गबाट नै थोरै हेर्दै हामी चाहिँ यसको चाहिँ समाधान कसरी गर्नेसम्म पुग्नुपर्छ जस्तो मलाई लाग्छ। अब ऐतिहासिकताको आधारमा हेर्दाखेरिमा अहिले जुन मेजर विवाद चाहिँ अहिले पछिल्लो समय आएको चाहिँ व्यापारसँग जोडिएर आएको छ। त्योभन्दा अगाडि अब चुच्चे नक्सा निर्माण गर्ने सन्दर्भमा नक्साको विवाद रह्यो। भनेपछि यी विवादहरूलाई हामीले कसरी हेर्ने र यसका ऐतिहासिकताहरू के छन् भन्ने कुरामा अलिकति क्लियर हुनुपर्छ जस्तो लाग्छ। पहिला पहिला के हुन्थ्यो भन्दा यो जमिन, जल, आकाश चाहिँ पनि एकदम मान्छेको र समाजको चाहिँ एकदमै ठुलो प्रोपर्टी हो भन्ने मान्यता अलि थिएन, होइन। त्यो कारणले गर्दा यो जुन हामी मिति नै तोकेर चाहिँ कहिलेबाट भोग चलन भयो भन्दैछौँ नि, मलाई लाग्छ यो कुरा नै अलिकति क्लियर हुनुपर्छ। यो चाहिँ एकदमै परापूर्व कालदेखि नै त्यो भूभाग चाहिँ प्रयोग भइरहेकै थियो। हामीले दाबी कति गर्न सक्यौँ गर्न सकेनौँ त्यो अर्को पाटो रह्यो। र अनि जब हामीले चाहिँ त्यहाँ विवाद भएको र हामीले दाबी प्रस्तुत गऱ्यौँ, होइन, त्यसपछि त्यसमा चाहिँ विभिन्न ढङ्गका चाहिँ तर्क वितर्कहरू आउने र विभिन्न पक्षहरूले चाहिँ आफ्नो दाबी प्रस्तुत गर्ने त्यो श्रृङ्खला अहिले चलिरहेको छ। अब यसो हेर्दाखेरिमा चाहिँ यो सुगौली सन्धिबाट हामीले यसलाई चाहिँ दायाँ बायाँ गरेर हेर्नुपर्छ। सुगौली सन्धि एउटा पोइन्ट भयो। त्यसै गरी अर्को चाहिँ त्यस्तै खालको एउटा बिन्दु चाहिँ के हो भनेदेखि यो इन्डिया र चाइनाको युद्ध हो, होइन। अनि त्यसपछि।